इन्फो स्टोरी युट्युब च्यानलको माध्यमद्वारा आज हजुरहरू समक्ष श्री इन्द्र सुन्दासद्वारा लिखित कथा गाडीमान लिएर आएको छु। मध्यरातमा, त्यही पनि जाडोको महिना, धेरै दिनदेखि तेल नपरेर चुइकिने पहियाहरू भएको एउटा गोरुगाडी बगुवा गाउँ पार गरी सधैँ कोइला चोइलीहरू लिई जान्थ्यो। बिहान पख 2 बज्नभन्दा अघि नै ती पहियाहरूको आवाज सुनिन्थ्यो। पहाडमा गोठमा बस्दा भएका गीत, रामायणका 2-4 चरण मिसाएर तामाङ गीत गाउँदै अधेरी रातमा साइला एक्लै गाडी धपाउँदथ्यो। गोठमा बस्दा घिउ र मही सक्दो धोकेको र गाईका थुनैमा मुख गाडेर दुध चुसेका जोड त्यसमा थियो। खोलाका बगरमा पौठेजोरी र छेलोमा बाजी खेलिरहेकोले त्यो त्यस्तै पुष्टिएको थियो। डल्लै गोरु काँधमा हालेर दुगुर्ला झैँ 2 माने बोरा नाम्लो बिनै पिठ्यौमा बोकेर लदुवा घोडा झैँ दुगुर्थ्यो। पहाड हलेसीदेखि त्यसै होहरीमा लागेर अछाम जाने दाईहरूसँग गुन्द्री बजार हेर्नलाई तम्सिएर गोठबाट भागेर आएको थियो। त्यतिका दिनको बाटो त्यसलाई केही जस्तो लागेन। एक त त्यो बलियो, त्यहीमाथि दोर्जेलिङ हेर्ने रहर, थकाइले त्यसलाई रत्तीभर सताएन। सिमाना सुके घुम पार गर्दै उदेक लाग्दा घर, कोठी, जङ्गवीरको हिटी, स्टेसन, रेलगाडी, लिक, हावागाडी, अचम्म अचम्मका चिजहरूको दर्शन गर्दै त्यो बजार आइपुग्यो। एकछिन त चारैतिर झिलिमिली देख्दा त्यसलाई साँच्चै वैकुण्ठ पुगे जस्तै लाग्यो। तर त्यसलाई दुई थोकले औधी डर लाग्यो। एक त लिखमा ठुला फलामको गाडी दुगुरेको, अर्को चाहिँ पाङ्राहरूमाथि मानिसहरू बसेका ससाना घरहरू गुडेको। गोलाइ परेका ठाउँमा ती गाडीहरू त्यसलाई छेप्दै आए झैँ लाग्थ्यो क्यार। ऊ दुवै आँखा चिम्म गरेर साथीहरूको दौराका फेर चुडौला जत्तिकै गरेर समाउँथ्यो। साथीहरूका पछि पछि लागेर त्यसले चोक बजारमा दोकान र पसलहरूमा अनेकौं चिजबिजको दर्शन गर्यो अनि छक्क पर्यो। यिनीहरू 2 दिन गुन्द्री बजार बसे। त्यसपछि अछाम ताकेर हिँडेका दाईहरू ढाकर बोकी सिलगढीको बाटो लागे। त्यो पनि पछि पछि लाग्यो। हिँड्दा सुन्दह परी चटकपुर पुगे। रात झमक्क पर्यो। सबैले त्यही बङ्गलामा बास बस्ने निश्चय गरे। चटकपुर अरिङ्गले गाडीमानहरूका गाउँ हुन्। बाघगौडाबाट झारेको कोइला, चोइली, काठ इत्यादि ठाउँमा पुर्याएर पैसा कमाई गाडीमानहरू आफ्नो जीविका जसो तसो चलाउँछन्। दुःखले यिनलाई छोड्न चाहँदैन, तैपनि निश्चित भई यिनीहरू आफ्ना समय गुजार्छन्। अलिक भाग्यमानीहरूले चाहिँ निकै पुराना र पत्यारा भएर पछि गाडीमानदेखि कोइलावाला सरदारसम्म आफ्नो दर्जा बढाउँछन्। त्यहाँ बङ्गलाको छेउमा खड्गा बाजेको घर थियो। तिनी सबैभन्दा पुराना गाउँबुढा थिए। गाडी खेपेर नै तिनको उमेर बितिसकेको थियो। हालैमा तिनलाई कोइलावाल सरदार हुने ठुलो मन थियो। आफ्नो गाडीको भार कसैलाई सुम्पेर सरदार हुने मनसुबा गरे। भाग्यले आज त्यो अवसर प्राप्त भयो। त्यसरी मनमा कुरा खेलाइरहेको बेला खड्गा बाजेले मन पराए। मान्छे पनि उसै बलियो, देख्नमा पनि राम्रो, सिकाए सदाए मान्छे चनाखो र काम दिने होला भन्ने बुढाको विचार भयो। बुढाले कुरा चलाए, साथीहरूले पनि सल्लाह दिए। साइलो नराम्रो मन गरी ती साथीहरूसँग छुटिए। महिना दिनसम्म बुढा आफैले गाडी धपाउनु, रेल मास्टर आएको बेलामा बगल लगाउनु, भारी लदाउनु इत्यादि गाडीमानले जान्नुपर्ने नियम कानुन सिकाएर दुरुस्त पारेपछि त्यसपछि आफू चाहिँ बनिए नयाँ सरदार।
साइलो अब आफै अरू गाडीमानहरूको सारमा गाडी धपाउन लाग्यो। बलियो र सोझा हुनाले सबैले त्यसलाई मन पराउँथे। रहँदा बस्दा साइलो बाठो हुन लाग्यो। मुङलाङको हावाले त्यसलाई छोयो। सबैले त्यसलाई चिन्न थाल्यो। बाटाघाटाका महाजन ठेकेदारहरूले त्यसको डर हरायो। सङ्गतले गर्दा मान्छे अर्कै भयो। गाउँमा आधा रातसम्म जुवा तास खेल्न, बाटामा गाडी थामेर खोप्पी हनुमाने पैसा मास्न लाग्यो। मोटरवालाहरूलाई टेर्न छोड्यो। कसैले हप्कारेर गरे साइला खुकुरी थुतेर हेप्थ्यो। मान्छे अहिले अर्कै भइसकेको छ। ऊ बलको तुज्जुक गर्थ्यो अनि खड्का बाजे धरीलाई टेर्न छोडिसकेको थियो। दशैं आयो, तिहार आयो, साइलाले चाड औधी मनायो, देउसी खेली मारुनी नाच गायो। फुलको जोबन बारम्बार है, यो जीवन एकै बार भन्दै खुबसँग नाच्यो अनि एक बारको यौवनमा रमरस लुट्यो। त्यसपछि हिउँद लाग्यो। बिहान पख तुसरो परेर डाँडाकाँडा, झार जङ्गल, बाटाघाटा समस्त सेताम्मे देखिन लाग्यो। बिहानको शीतमा गोरुहरू कठ्याङ्ग्रिन्छन् भनेर गाडीमानहरू आधा रातमा गाडी बजार पुर्याउँछन्। साइलो पनि आफ्नो चुइकिने गाडी लिएर खलबल गर्दै मस्त निन्द्रामा परेको प्राणीहरूलाई जगाउँदै बजार पुग्थ्यो। गाडी हिँड्ने बाटाकै छेउमा चिहानहरू हुनाले तर्साउन तथा भूतप्रेतको कुरो अघोरै चलेको थियो। यस्ता कुरा सुनेर साइलो जस्तो जब्बर मान्छे पनि डर मान्दै आधा रातमा गाडी धपाउँदथ्यो। बाटोमा पर्ने हुसेल खोला भूतप्रेतको बास गरेको भयङ्कर ठाउँ भन्न कुरा उसका मनमा गाडिएको थियो। एक दिन यसरी नै गाडी धपाएर जाँदा त्यहीँनिर पुग्न बेलामा गोरुहरू अकस्मात ब्वाँ ब्वाँ गरेर कराएर अडिए। साइलोको छाती फुल्यो, मुटु ढुकढुक गर्न लाग्यो। एउटा सेतो मुसले साँधो मुनिबाट निस्कियो। हेर्दा हेर्दै त्यसले भयङ्कर रूप धारण गर्यो। त्यो देखेर साइलो चिच्यायो, तर त्यो सेतो कुन्नी के हो झन् त्यहीपट्टि आए जस्तो लाग्यो। साइलो घोप्टेर मूर्छा पर्यो। त्यसको होस कहाँ पुग्यो पत्तो भएन। भरै उसको होस फर्कँदा गोरुहरू हिँडेर गाडी बजार पुगिसकेछ। त्यो दिनदेखि साइलो एक्लै हिँड्न दुरी दुहाई, तर साता दिनपछि फेरि आधा रातमा गाडी बजार पुर्याउने काम निस्क्यो। यसपालि अर्को त्यसैको साथी पनि त्योसँग गाडी लिएर जाने भयो। राति खाइसकेपछि साइलोले बलिबलिका गफ गरी सबैलाई भुँडीका लाम्टा बटारिउन्जेल हँसायो। खड्का बाजे त झोक्किए पनि। सबै घर घर गए। साइलो गोरु नार्न लाग्यो। साथी पनि हिँड्नलाई तर्खर गर्न थाल्यो। अस्तिको कुरो सम्झेर एक मनले साइलोलाई नजाऊ जस्तो लाग्यो, तर साथी हुनाले त्यसको डर हरायो। साथीलाई अघि लगाई आफू चाहिँ पछि बसेर गीतको तान छोड्दै ऊ गाडी धपाउन लाग्यो। गीत गाउन्जेल त्यो ढुक्क थियो। साथीलाई हेर्छ, ऊ चाहिँ गाडी सुरुसुरु धपाएको धपाएकै छ। निकै दिनपछि आज साइलो गाडीमानले मध्यरातका कता कता गीत गाएको सबैले सुने। बगुवा काटेपछि उसका साथीका गोरुहरू बेहिसाब कुद्न थाले। साइलोलाई अचम्म लाग्यो। त्यसको गीत आफै बन्द भयो। अस्तिकै ठाउँमा पुग्ने बेलामा मनका भय उत्पन्न गराउने एउटा शब्द सुनिए जस्तो लाग्यो। लोग्ने मरेकी आइमाईले लामो लेग्रा तानेर रोए झैँ। त्यसको आङ फुल्यो, मुटु ढुकढुक भयो। एकछिनमा त्यो शब्द बन्द भयो। चारैतिर शून्य। गोरुहरू अघि बढ्न मानेनन्। साइलोको मुटुले ठाउँ छोड्यो। साथीलाई भेट्याउने गोरुका पुच्छर बटारेर जबरजस्ती हिँडायो। साथी भने ठिक पुलुक्कै मुखमा गाडी थामेर पर्खिरहेको थियो। तर साइलोले कति हपार्दा पनि एक रात रत्ती जवाब दिएन। यसो गर्दा साइलोको मनमा शङ्का उठ्यो। छेउमा पुगेर गाडी थाम्यो। त्यसको मुटु लगलगी काम्न थाल्यो। वाक्य फुटेन। सारा शरीर तातिएर आयो। हेर्दा हेर्दै साथी भनाउँदाका गाडी गोरु सबै त्यहीँ अल्पिए। साथीको सट्टामा हेरि नसक्नु एउटा विशाल रूप लिएको केही अघिल्तिर खडा भयो। साइलो चिच्याएर गाडीमा मुर्छा पर्यो। गोरुहरू पनि गाडीसँगै ढले। बिहान भयो। हावा गाडी तथा दुधवालाहरूले साधु मुनि भारीले लदिएको एउटा गाडी अनि एक जोड गोरु र गाडीमान मरिरहेको भेट्याए। सबैतिर हल्ला खल्ला भयो। खड्का बाजे र अरू गाडीमानहरूले पनि त्यो खबर सुने। सबै अत्तालिएर त्यहाँ पुगे। साइला र दुई गोरु अगति भई मरिरहेको। सबैले मन नराम्रो गरे। खड्का बाजेका आँखाबाट बरबर आँसु खसे। तदारुक भयो। खोलाको जन्डा भूतले नै तिनलाई मार्यो भन्ने सबैका मनमा विश्वास भयो। अब रह्यो साइलोको लास उठाउने काम। कोही अघि सरेनन्, न त साइलाका परमप्रिय साथीहरू न त अरू कोही। खड्का बाजे अलमल्ल परे। साइलो बिजातको थियो। उसको लास उसकै जात भाइले मात्र उठाउन हुने, अरूले नहुने। उसको जातका दुईजना मानिस त्यहाँ बटुलिए, तर तिनले भाव कसे, मुङलानको स्वतन्त्र वातावरणमा बसेका तेर्थे पो किन? खड्का बाजे फसादमा परे, धर्म सङ्कटमा परे। एकापट्टि जनबदैको संस्कार, छुवाछुतको नियम जीवनभरि पालन गरेर बसेको, अर्कोपट्टि मानव धर्मको आह्वान। उनी कट्टर थिए, जातका अन्धा थिए, पुराना विचारका मान्छे थिए, तर थियो एउटा मानव हृदय उनको छातीभित्र लुकेको। सूर्यास्त भयो। एउटा काग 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 गर्दै नजिकैको नेभाराको रुखमा भुर्र उड्यो। खड्का बाजेले लामो सास तानी इष्ट देवतालाई सम्झेर एकचोटि आकाशपट्टि हेरे। उनले स्वयं आफ्नै हातले साइलोको दाहकर्म गरिदिए। साँझमा भूत प्रेतले बास गरेको खोलामा साइलोको लास खरानी भयो। खड्का बाजेले त्यसमाथि आँसु चुहाए। चारैपट्टि शान्ति छ, नीरव छ। सप्तमीको जुनले त्यो दृश्य नेभाराको रुखको आड लागेर हेरिन्।